असोजदेखि कार्तिकको बीचमा 100% नसकौला, तर यसको सुरुवात गरेर एउटा राम्रो देखिने सहरतिर उन्मुख गर्ने तयारीमा हामी छौँ। स्थानीय आपतकालीन सञ्चालन केन्द्र जहाँबाट एम्बुलेन्सको सञ्चालनदेखि लिएर हाम्रो दमकलसम्मको व्यवस्था भएको, यदि नेपालमै नमुनाको रूपमा हेर्ने हो भने नेपालगञ्ज उपमहानगरपालिका मलाई लाग्छ यसले थोरै सहरहरूमध्ये नेपालगञ्ज उपमहानगरपालिकाले यो स्थानीय आपतकालीन सञ्चालन केन्द्र र सुपरको प्रोजेक्ट माध्यमबाट यो सहरलाई र विपदको बारेमा अघि नै बिमाको बारेमा हाकिम साहबले भन्नुभयो, बिमा यो नेपालमा पहिलोपल्ट जोखिममा रहेका घरहरूलाई चाहिँ कसरी भोलि अर्को दुर्घटना विपद नहोस् भनेर नेपालगञ्ज उपमहानगरपालिकाले चरणबद्ध, मलाई लाग्छ यो पत्रकार साथीहरूसँग अन्तिम चरणमा भएको छ, विभिन्न स्टेक होल्डरहरूसँग र ओपन स्पेसहरू कहाँ छ, भोलि ओपन स्पेसहरू, स्कुलहरू, हस्पिटलहरू जहाँ जहाँ भोलि भूकम्प आउँदा ठुलो दुर्घटना हुन सक्छ, यी घटनाहरूलाई केन्द्रित गर्दै कहाँ ओपन स्पेसमा भोलि सार्नेदेखि लिएर विपद आफैमा एउटा दुर्घटना हो, विपद पछाडि अर्को विपद नआओस्, किनभने एउटा विपदलाई समयमै व्यवस्थापन गर्न सकिएन भने त्यसले महामारीदेखि लिएर विभिन्न मतलब समयसम्म त्यसले विपदले बिरोलिरहन्छ। त्यसकारण विपद हुने बित्तिकै विपदलाई पनि कसरी अझै व्यवस्थापन गर्न सकिन्छ, त्यो बेलामा बालबालिकालाई कसरी संरक्षित ठाउँमा लग्न सकिन्छ, त्यो बेलामा स्वास्थ्य सम्बन्धी कसरी म्यानेज गर्न सकिन्छ भनेर यो विपदको यो प्रोजेक्ट छ। मलाई लाग्छ आपतकालीन सञ्चालन केन्द्र नेपालगञ्ज र नेपालगञ्जको सेवा अघि नै यहाँ सरहरूले भन्नुभयो, पश्चिमकै सहरमा रहेको यो नेपालगञ्ज उपमहानगरपालिका हामीले आफ्नो मात्रै व्यवस्थापन गर्ने होइन, हामीले 24वटा जिल्लामा रहेका जनताहरूको व्यवस्थापन गर्नुपर्ने छ। किनभने सङ्घमा रहेको ठुलो हस्पिटल, नर्सिङ होम, विभिन्न क्लिनिक तथा पोलिक्लिनिकहरू रहेको कारण हामीले यहाँ व्यवस्थापन गर्नु पर्ने भएको हुनाले हाम्रो दायित्व नेपालगञ्ज उपमहानगरपालिकाले अझ बढी यसलाई व्यवस्थापन गर्नुपर्ने र अन्य ठाउँको विपदलाई पनि म्यानेज गर्नुपर्ने भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिका आजको मितिसम्म जुन किसिमले अगाडि बढेको छ, हामी विपदलाई व्यवस्थापन गर्ने कुरामा हामी सक्षम छौँ भन्ने कुरा म यहाँहरूले विभिन्न उसमा पनि हेर्नुभयो र हामी सक्षम छौँ भन्ने कुरामा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। र निःशुल्क रूपमा अहिले एम्बुलेन्स आकस्मिक सेवा यहाँहरूलाई थाहा छ, हामीले नम्बर दिएर अहिले सञ्चालन गरि नै रहेको अवस्था छ र त्यो सञ्चालन भइरहेको छ। र दमकलको अवस्थामा हाम्रो नगरपालिका मात्रै नभएर अन्य पालिका मात्रै भएन कि भारतसम्म पनि अहिलेसम्म हामीले यो सेवा दिइरहेका छौँ। त्यसकारण यो कार्यक्रम मार्फत नेपालगञ्जमा चाहिँ विभिन्न नयाँ कुराहरू भएको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदै म अब केही विषयहरू यो आर्थिक वर्षको सकिएको कारण यो विषयभन्दा पनि आज पत्रकार साथीहरू थुप्रैजना यहाँ हुनुहुन्छ, म केही कुराहरू यहाँसँग राख्ने। म छोटोमा केही कुराहरू नेपालगञ्ज उपमहानगरपालिका कसरी सफा सुन्दर स्वच्छ रहने भन्ने यहाँ सबैको चिन्ता छ। आज 14 महिनादेखि हामी निर्वाचित भएर आइसकेपछि पनि धेरै कुराहरू मलाई लाग्छ जनशक्ति अभावका कारण आज दुई दुईपल्ट जो हामीभन्दा अगाडि निर्वाचित भएर आइसके पछाडि चिल्ड्रेन पार्कको यहाँलाई थाहा छ, त्यो टहराहरू बनेको सन्दर्भमा जुन सर्वोच्चले फैसला गरिसकेको छ, हामीले सूचना दिइसकेका छौँ। अबको 21 दिनभित्रमा हामीले त्यहाँ टहराहरूलाई सबै फालेर हामीले ओपन स्पेस चिल्ड्रेन पार्क त्यहाँ बनाउँदैछौँ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको रत्न राजमार्गमा चाहिँ 21 मिटर जो हिजो एउटा मन्त्री परिषदले निर्णय गरेको छ, 21 मिटर र 25 मिटर यहाँ चाहिँ के देखियो भने हामीले ठेला रिक्साहरू व्यवस्थापन गर्दा सानालाई चाहिँ ऐन लाग्ने, ठुलालाई चाहिँ चेन दिने भन्ने कुरा आउँदैन। त्यसकारण 21 र 25 मिटर खाली गर्ने कुरा पनि श्रावण 4 गते सूचना प्रकाशित भइसकेको छ। त्यसलाई पनि अब हामीले ग्रिनरी रूपमा नेपालगञ्ज उपमहानगरपालिका राजादेखि स्ट्रिट लाइट भइसकेको छ, अस्फाल्ट बाटो भइसकेको छ र ट्राफिक लाइटसँगै दुइटैतिर हामीले हरियाली प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। त्यसकारण 21 र 25 मिटर भोलि बाटो फोड्दा मैले अहिले मात्रै फेसबुकमा हेरेँ, सङ्घर्ष समिति गठन भएको छ, भोलि यहाँ ठुलो दुर्घटना हुन सक्छ। यसकारण ठेला व्यवस्थापन गर्ने, घोडा खच्चड चाहिँ व्यवस्थापन गर्न तपाईँ हामी चाहिँ लाग्नुपर्छ भने यत्रा यत्रा ठुला घरहरू जो अवैधानिक रूपले नक्सै पास नगरेका बनेका घरहरूलाई जो टहरा ल्याएर मान्छे नै नहिँड्न सक्ने गरी जो सहर कुरूप बनेको छ, यसमा हामी अब सहन गर्दैनौँ। सडक विभागसँग समन्वय गरिकन हामीले सूचना निकालिसकेको छ। त्यसकारण सबै पत्रकारहरूको माध्यमबाट पनि यहाँहरूसँग पनि नेपालगञ्ज उपमहानगरपालिकाले सकारात्मक सहयोगको भूमिका खोजेको छ। त्यसकारण 21 र 25 मिटर यदि हामीले खाली गराउन सक्यौँ भने मलाई लाग्छ यो बाटो इन्ट्री पोइन्ट नै राम्रो देखिन्छ। र त्यति मात्रै होइन, त्यहाँदेखि एयरपोर्ट जाने बाटो पनि 15 मिटरको आज मात्रै हामीले सूचना दिइसकेका छौँ। अबको दसैँभित्र यो सहरलाई सुन्दर स्वच्छ बनाउने कुरामा हामी लाग्छौँ। यहाँहरूको यो अभियानलाई म कमिटमेन्ट साथ म यहाँहरूलाई आज बोलेको कुरा यो रेकर्ड गरेर राख्नुहोला। दसैँभित्र यो सहरलाई रिक्सा व्यवस्थापन गर्ने, वान वे रुटहरू कायम गर्ने कुरामा यो 3 महिना असोजदेखि कार्तिकको बीचमा 100% नसकौला, तर यसको सुरुवात गरेर एउटा राम्रो देखिने सहरतिर उन्मुख गर्ने तयारीमा हामी छौँ।